दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपाल टिभीमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको काँडाघारी स्थित फ्युचर होप नेपालमा छौँ। यहाँ 30 जना भन्दा बढी बालबालिकाहरू रहेका छन्। विगत 3 महिनादेखि जारी बन्दाबन्दीका कारण यहाँका बालबालिकाहरूले बाहिर गएर कपाल काट्न पाएका छैनन्। यस्तो अवस्थामा ललितपुरको जावलाखेल स्थित pure stylist beauty home and training सेन्टरका ब्युटिसियनहरूसँगै हामी यहाँ छौँ। यो ब्युटी होमले लकडाउनमा पनि 3 महिना यताबाट विभिन्न आश्रम तथा सामाजिक संस्थामा पुगेर निःशुल्क कपाल काट्दै आएको छ। यसै क्रममा आज हामी यो बाल आश्रममा आएका हौँ। दर्शकवृन्द, यति बेला यहाँ यी बालबालिकाको कपाल काट्ने काम भइरहेको छ। कोरोना संक्रमणको महामारीले सार्वजनिक यातायात अझै सञ्चालनमा आएको छैन। सैलुन ब्युटी पार्लर पनि बन्द छ। यस्तो अवस्थामा धेरैलाई कपाल काट्न समस्या भएका कारण आफूहरूले यस्ता आश्रममा पुगेर कपाल काट्ने काम गरेको प्योर स्टाइलिस्ट ब्युटी होमकी अध्यक्ष एवं ब्युटिसियन रिना अवालेको भनाइ छ।
केटा बच्चा हो? होइन हौ, छोटै गर्नुभएको छ, मसरुम कट। के हुनु है? निहुरिनु निहुरिनु।
दर्शकबिन, यो सामाजिक कार्यलाई प्रोत्साहन गर्न यस भिडियोलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। अनि ब्युटी न्युज नेपाल टिभीलाई आजै सब्सक्राइब गर्नुहोला। सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
आज त एक बोरा जति कपाल निस्किन्छ जस्तो छ त यहाँ।
लेजर पनि आयो हुन्छ।
नगर्ने है।
अगाडि
कस्तो काट्ने? केटाको जस्तै होइन?
लाम्बी हुँदैन अझ है, अब नुहाउनु पनि सजिलो है।
तिमी आफै नुहाउँछौ?
मलाई पसिना किन आउनु? होइन, आत्तिएको होइन, पसिना आउँछ कि मलाई।
नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, यति बेला हामी काँडाघारीमा छौँ। देखिसक्नु भएको छ हाम्रो पछाडिको ब्याकग्राउन्डमा फ्युचर होप नेपाल बाल आश्रममा छौँ। यति बेला लकडाउनको बेला हो यो, धेरैलाई त्रास बढिरहेको छ कोरोनाको यो भाइरलले सबैलाई डर भइरहेको बेलामा, तर समस्याहरू यो ठाउँमा यति धेरै हुने गर्छन्। तपाईँको खानादेखि लिएर सरसफाइदेखि लिएर अहिले कपाल काट्ने पनि धेरै समस्या त्यस्तो आइरहेको छ बाल आश्रम, वृद्धाश्रम त्यस्तो ठाउँहरूमा। तर यही समस्यालाई समाधान गर्दै हिँडिराख्नु भएको छ सिनियर ब्युटिसियन हुनुहुन्छ रिना उहाँले।
नमस्कार,
उहाँले धेरै यस्ता काम गरिसक्नु भएको छ, तर आज यो काँडाघारीमा भेटेका छौँ। तर के कस्तो काम गरिराख्नु भएको छ त्यो बुझ्ने कोसिस गर्नेछौँ दर्शकवृन्द। त्योभन्दा पहिला आजको हाम्रो अतिथि रिना उहाँले म्यामलाई स्वागत छ।
नमस्कार एकचोटि धन्यवाद सरिताजी।
आज
यहाँ आइपुग्नु भएको छ, लकडाउन छ, खासै सहज पनि छैन भन्यो भने यातायातको सुविधा पनि छैन।
हजुर,
तपाईँहरू यहाँ काँडाघारी आइपुग्नु भएको छ, बसाइ त तपाईँको पाटनदेखि यहाँ कतिको असहज भयो यहाँसम्म आइपुग्नलाई?
असहज त छ नै। अहिले भर्खर पनि आउँदा यो ठाउँमा आउँदाखेरि हामी स्कुटी नपुगेर ट्याक्सीमा आउनु पर्यो। ट्याक्सीमा आउँदाखेरि जुन अब अहिले बस्न हुँदैन भन्ने एउटा जुन नियम छ नि त, त्यही भएर धेरै गाह्रो भयो सेवाको लागि।
किनभने सेवाको लागि आइराख्नु भएको छ होइन।
हजुर,
हुन त यति बेला कोरोनाको त्रास सबैलाई छ, हुन ब्युटिसियनहरू पनि त्यो खाले कुरामा मुक्त छन् भन्न त खोजेको होइन होइन, तर यो त्रासको बिचमा पनि तपाईँ यति धेरै बच्चाहरूको बिचमा बसिराख्नु भएको छ, त्यो आफूलाई पनि त रिस्क हो नि होइन र?
एकदमै छैन हो, रिस्क त हो, तर पनि हामी सबै अब आफ्नो ठाउँबाट सेफ भएर जुन हामी सबै अब आफू प्रोटेक्ट साथ हामीले अब सबै सेनिटाइजर सबै त्यो गरेर नै आएका हौँ। अनि अब मनदेखि नै अब एउटा सेवा गर्ने भावना लिएको भएर अनि गरिहालौँ त, यस्तो टाइममा चाहिने पनि चिज भनेर ल जाऊँ भनेर एउटा जस्तै अब म जस्तै ब्युटिसियनहरू अब मेरो अब जुन साथीहरू लिएर हामी अहिले लागेको यसमा।
धेरै अगाडिदेखि सामाजिक सञ्जालमा देखिएको तपाईँको पोस्टहरू होइन, वृद्धाश्रमदेखि लिएर बालाश्रममा धेरै जानुभएको छ।
हजुर हजुर,
यो खाले जाँदाखेरि तपाईँलाई पहिल्यैदेखिको सोख हो कि यो यति बेला चाहिँ यो लकडाउनको टाइममा चाहिँ समस्या हो भनेर लागि पर्नु भएको हो, के हो?
यस्तो यो लकडाउनको बेला मात्र होइन कि मेरो त खास समाजसेवामा पहिलादेखि नै इन्ट्रेस्ट छ र म पहिलादेखि नै यो क्षेत्रमा आएदेखि नै जुन यो ब्युटिसियन समाजसेवा गर्ने पहिलादेखि नै इच्छा थियो र यो ब्युटिसियनमा आएदेखि मैले अनाथ आश्रम वृद्धाश्रममा गएर विभिन्न हेयरकटहरू गर्नेदेखि लिएर अनि खानेकुराहरू आफ्नो बर्थडेमा त्यस्तोमा गइरहेको थिएँ म। अनि अब यो लकडाउनको बेला चाहिँ अब जस्तै अब यो बेला पनि यस्तो समस्या त अब सबैलाई चाहिएको हुन्छ यो, अब अरूले राहत अब दिन्छ आर्थिकले, अब हामीले आर्थिकले नसके नि श्रमबाट पनि राहत दिन सकिन्छौँ नि भन्ने हिसाबले अनि यसमा यसो सोचेँ ल ठिकै छ त नि भनेर अनि सुरुवात यसैबाट लकडाउनको बेलामा पनि लागि परेको म चाहिँ धेरै ठाउँमा सुरुवात अब यो लकडाउनको बेला चाहिँ गरेको सुरुवात चाहिँ पुलिस जुन प्रहरी चौकीबाट, जुन मेरो म त अब पाटनवासी भयो, जुन पाटनबाट स्टार्ट गरेँ मैले।
धेरै ठाउँ जानु भएको छ।
अब सुरुमा पुलिस प्रहरी चौकीमा गएर त्यहाँ चाहिँ 50-60 झन्डै झन्डै त्यतिलाई हामीले एउटा हामी 5-6 जनाको टिम गएर चाहिँ हामीले हेयरकटहरू गरेँ। त्यहाँदेखि यस्तो राम्रो सम्मान, यस्तो राम्रो रेस्पोन्स दिनुभयो कि उहाँले यस्तो बेला तपाईँले आएर हामीलाई यस्तो गर्नुभयो भने चाहिँ झन् हामीलाई झन् उत्साह बढ्यो कि, भनेपछि यो त एकदम जरुरी रहेछ सबैलाई भनेर फेरि हामीलाई बाँडेगाउँमा त्यहाँबाट त्यहाँको इन्सपेक्टर सरले बोलाउनु भयो। अनि त्यहाँ प्रहरीकै बन्दोबस्त जस्तै गाडीहरू मिलाएर अनि हामी उहाँहरूकै भ्यानमा उहाँहरूले नै मिलाइदिनु भयो सबै। त्यहाँ गएर त्यहाँ पनि गरेँ, त्यहाँ पनि 40-50 जनालाई हामीले हेयरकटहरू गरेँ। त्यहाँ पनि एकदम राम्रो, उहाँले पनि यस्तो भयो, यस्तो टाइपको यस्तो समस्या बेलामा तपाईँहरूले गर्नुभएछ, धेरै राम्रो काम गर्नुभयो भनेर सबैले भनेपछि
तपाईँहरू आफै बुझेर जानुभएको थियो कि उहाँहरूले बोलाउनु भएको थियो?
होइन यस्तो छ। पहिला सुरुमा चाहिँ एउटा कस्तो छ भने चिनजानको दाईलाई मैले दाई यस्तो वृद्धाश्रम कहीँ कतै जानु छ भने मलाई सम्झिनु है भनेर मैले भन्दाखेरि छ त यो पनि वृद्धाश्रम पनि छ, प्लस यस्तो प्रहरीमा पनि जाँदा अझ राम्रो भनेपछि ओहो त्यो त झनै राम्रो कुरा नि भनेर म लागि परेको यसमा।
ए।
अब हुन त अन्त पनि बोलाइरहेको छ प्रहरी चौकीहरूमा, जस्तै सानेपा पुलचोकमा पनि बोलाइरहेको छ। अब त्यहाँ पनि मेरो जाने प्लानिङ त छ। अब अहिले हालसाल चाहिँ अलिकति बिजी भएकोले अब पहिला अब यो बाल यो जुन अनाथ बच्चाहरू भएको ठाउँमा पनि पहिला जाऊँ। अनि हिजो अस्ति भर्खर मानव आश्रम, मानव सेवा आश्रममा गएर त्यहाँ पनि एबनर्मलहरू जस्तै धेरै नै एकदम बाटोमा जुन बाटोबाट त्यो फालिरहेको मान्छेहरूलाई लिएर राखेको ठाउँ रहेछ, एकदम राम्रो क्या त्यहाँ। त्यस्तो ठाउँमा जाँदाखेरि मनै आनन्द एकदमै, अब ए यस्तो ठाउँमा त आउनै पर्ने रहेछ, हामीले अरू नसके नि सक्ने चिजले गर्ने त हो नि सेवा भनेको भन्ने हिसाबले मैले चाहिँ यो सोसल वर्क चाहिँ यही हेयर कटिङबाट गरेको हो। त्यो
यस्तो ठाउँमा जाँदाखेरि हेयर स्टाइलहरू माग्नुहुन्छ कि तपाईँहरू आफू जुन दिँदा पनि ओके मान्नुहुन्छ?
नै त्यस्तो हुँदैन, किनभने उहाँलाई त अब पुलिस कट नै चाहिने रहेछ। अनि त्यही अनुसार हामीले छोटो छोटो नै अब पुलिस कटै हिसाबले छोटो नै कट जुन मेसिनबाट नै हामीले युज गर्ने त्यही कट गरेको थिएँ।
भनेपछि तपाईँको पुलिस कट जान्नुपर्ने रहेछ।
जानुपर्ने अहिलेको अवस्थामा जानुपर्ने रहेछ, जानेको त थिएन, अब बिस्तारै गर्दा गर्दा अहिले चाहिँ जान्यौँ।
यो बाल आश्रममा आउँदाखेरि चाहिँ त्यो खालि कट माग्नु भयो कि माग्नु भएन कसरी?
यहाँ चाहिँ हुँदैन त्यस्तो, किनभने अब बच्चाहरूलाई हामीले हेरेर अब यो केही बन्दको टाइममा चाहिँ छोटो छोटो कपाल अझ गर्दा राम्रो, भोलि पर्सि अब बढ्छ नै चाँडै, अनि त्यही हिसाबले चाहिँ हामीले हेरेर जस्तै अब केटी बच्चालाई भयो थाई कट होइन, मसरुम कट, अनि केटा बच्चालाई बोइज कट, त्यही अनुसार हामी हेरेर कटिङ गरिन्छ।
तपाईँहरूको यो योजना चाहिँ यो कोरोनाको टाइममा मतलब सहज तरिकाले बाहिर गएर काट्न नसक्ने अवस्थामा मात्र हो कि निरन्तर जारी रहन्छ?
अब अहिले यस्तो छ, अहिले चाहिँ निरन्तर त लागिरहन्छौँ, तर कस्तो हुन्छ भने अब भोलि पर्सि पनि हामी बिचबिचमा वर्षमा 3-4 ठाउँमा जाने नै हामी पहिलादेखि गरी आइरहेको छौँ, त्यो हुन्छ नै पछिसम्म नै। यस्तो सेवा चाहिँ समाजसेवा भन्ने हिसाबले हामी गर्छौँ पछिसम्म।
सेवा नै धर्म हो। यति राम्रो काम गर्नुभएको छ, बाल आश्रमदेखि लिएर धेरै त्यस्तो प्रहरी ठाउँमा पुगिसक्नु भएको छ यो समस्याको बेलामा।
हजुर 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 हजुर। अब अर्को चाहिँ फ्युचर एउटा प्लानिङ फेरि रिह्याब सेन्टर जाने मेरो प्लानिङ छ, अनि कुरा पनि गरिरहेको छु, मिल्यो भने अब चाँडै यो केही दिनमै म रिह्याब सेन्टर पनि जान्छु होला।
ओके।
मैले चाहिँ सबैलाई समेट्न खोजिरहेको छु, जस्तै सबै ठाउँमा हामी पुगौँ यो टाइममा भन्ने मेरो चाहिँ त्यही सोच छ।
ओके, तपाईँको यो चाहना पुरा होस्। यति राम्रो काम गर्नुभएको छ, तपाईँलाई धर्म मिलोस्, हाम्रो शुभकामना।
हजुर हस् हस्, धन्यवाद।
हस्, thank you.
एक्स्ट्रा ज्याक पनि छ, खै दिनु न।
छ लिन
एउटै टाइम भयो क्या, युवाको टाइम पनि
एकजना पठाइदिनु न यता। तिमी आऊ न, आऊ तिमी।
उसको काट्ने केटाको छुट्टै ऊ काट्ने।
अब एकजना आउनु।